यो सेम प्रब्लम चाहिँ ओल्ड is गोल्डको प्रब्लम नम्बर 3 मा दिएको छ। यो बनाउँदाखेरि तपाईहरुले त्यो पनि प्र्याक्टिस गर्नुहोला। प्रब्लम नम्बर 9 मा के दिएको छ भने total number of policy holder 5 lakh रहेको छ, एक्सपेक्टेड नम्बर अफ डेथ 2000 रहेको छ अनि 60 वर्षमा मर्नेको सङ्ख्या चाहिँ 2000 रहेको छ। अमाउन्ट अफ लाइफ पोलिसी 1 लाख अनि कस्ट अफ मनी यसलाई केले डिनोट गर्ने गरिन्छ, यो रेट अफ रिटर्न पनि हो, यो 10%। अनि expected amount of total claim, उसले कति एक्सपेक्ट गरेको छ क्लेम गर्न भने एक्सपेक्ट गरेको चाहिँ expected number of death into life पोलिसीमा गुणा गर्दा चाहिँ एक्सपेक्टेड क्लेम आउँछ। त्यस्तै अर्को बीमा के भनेको छ भने present value of expected claim, expected क्लेमको present value कति रहेको छ भने एक्सपेक्टेड क्लेमसँग 1 प्लस चाहिँ कस्ट अफ मनीले को एड गरेर भाग गर्दा यो आउँछ। अनि त्यस्तै रहेको छ estimated net premium per policy, net premium per policy निकाल्न present value of expected claim यसलाई टोटल नम्बर अफ पोलिसी होल्डरले भाग गर्दा नेट प्रिमियम पर पोलिसी आउँछ। अनि डीमा के भनेको छ भने ग्रस प्रिमियम पर पोलिसी निकाल्न भनेको छ। ग्रस प्रिमियम पोलिसी निकाल्न present value of expected claim plus service cost, उसको सर्भिस कस्ट कति लागेको छ त्यो प्रब्लम यो क्वेसन्समा नै दिएको छ। यसमा सर्भिस कस्ट यहाँ दिएको छ, यसलाई नै एड गरेर अनि टोटल नम्बर अफ पोलिसी होल्डरले भाग गर्दा ग्रस प्रिमियम पर पोलिसी आउँछ 380। अब हामी प्रब्लम नम्बर 10 लाई हेरौँ। प्रब्लम नम्बर 10 मा assume the pure loss ratio on the line of property insurance is 60%. The loss adjustment expenses is 40% and other operating expenses is 12%. Do you think this line of insurance policy is profitable? के त्यो लाभदायक हुन्छ त्यही प्रब्लममा भनेको छ। अब हामी 10 नम्बरलाई हेरौँ। लस रेसियो 60% दिएको छ अनि expenses ratio loss adjusted expenses plus operating expenses जोडेर लस एक्सपेन्सेस रेसियो आउँछ। एक्सपेन्सेस रेसियो अब 14 प्लस 12 जोड्दा 26% हुन्छ। कम्बाइन्ड रेसियो निकाल्न लस रेसियो प्लस एक्सपेन्सेस रेसियोलाई एड गर्दा कम्बाइन्ड रेसियो आउँछ। अनि कम्बाइन्ड रेसियो 100 भन्दा कम हुन्छ भने त्यो प्रोफिटेबल हुन्छ, यदि 100 भन्दा बढी आउँछ भने त्यो not profitable हुन्छ। यसलाई चाहिँ हामी यसलाई एक्सप्लेन गर्नुपर्ने हुन्छ। अब यो 86 चाहिँ 100 भन्दा कम आएको छ नि, त्यही भएर प्रोफिटेबल छ। Since the combined ratio less than 100%, 100% भन्दा के छ, कम्ती छ। Therefore this line of property insurance is profitable. यदि यो 100 भन्दा बढी आएको भए हामीले not profitable लेख्थे। अर्को हामी प्रब्लम नम्बर 11 लाई हेरौँ। प्रब्लम नम्बर 11 मा पनि त्यस्तै 10 जस्तै यो पनि छ। लस रेसियो 75% दिएको छ, एक्सपेन्सेस रेसियो त्यो एडजस्ट रेसियो दिएको छ नि, अनि एउटा अदर रेसियो दिएको छ, त्यसलाई यहाँ चाहिँ 20% एडजस्टमेन्ट रेसियो 20% अनि अपरेटिङ एक्सपेन्स।